सो गाइज है, हामीले चाहिँ साइकल फाइनली ब्याट्री पनि हाल्यो, प्याङ कस्टम यो चाहिँ है। यसमा खासियत के छ अल्छा देखाइदियो। उठेर गर न, उठेर हेर्नु है। ओए। So here you can get accelerator है। यो
390 चलाउँदा डर लागेन।
मेरो हात यस्तो भयो क्या, भर्खर ठोकेर यस्तो पावर छ नि होइन। सो यसमा चाहिँ यस्तो एक्सिलेटर हुन्छ, नघुमा छोड्दै छोड्दै ब्याट्री सिद्धिन्छ फेरि, ब्याट्री त छ होइन। Like as you can see here, यहाँ चाहिँ डिजिटल कन्सोल हुन्छ। यो चाहिँ हामी कति किलोमिटर कुद्यो, यो कति किलोमिटर कुदिरहेछ, अनि यो पास भनेको चाहिँ तपाईँको पेडल हान्दा कतिको पावर फाल्ने भनेर कन्ट्रोल पनि गर्न मिल्छ। इभन यसले जस्तै फर इक्जाम्पल सरी यता पेडल गऱ्यो भने पनि यसले कुद्छ क्या। एकचोटि उठेर गर त, उठेर त्यो एक्सिलेटर थिच्न। भयो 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 भयो। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अलिकति रुगा लागिरहेको छ, साउन्ड कस्तो कस्तो आइरह होला। सो आफ्टर हुन्छ नि 2 डेज अफ हुन्छ नि छुट्टी लिएको थिएँ क्या मैले 2 दिनको लागि चाहिँ, किनभने भाइटिका थियो अस्तिको दिन चाहिँ काइन्ड अफ रेस्ट भन्नुभयो। अनि आजबाट भ्लगिङ फेरि स्टार्ट गरिरहेको छु। सो आजको लागि चाहिँ हामी केही डेलिभरी लिन जाँदैछौँ होइन। कति अब एउटै साइकल चलाउनु तपाईँलाई है, पोलिगन र मेरो अर्को ट्रायर दुइटै त्यस्तो त्यस्तै हुन्छ भनौँ न, एउटै टाइपको साइकल पनि त अलिकति मजा आएन। This time we gonna try something new, त्यही भएर चाहिँ मैले दुईवटा साइकल भनेको छु होइन। जे होस् it's gonna be something new भनौँ न। नेपाली मार्केटमा अब पेट्रोलको भाउ बढिरहेछ नि त, सो सबै इलेक्ट्रिक भइरहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ let's try something new भनेर चाहिँ दुईवटा साइकल भनेको छ। सो तपाईँहरूलाई म भनिहाल्छु है, अगाडि भिडियोमा लास्टसम्म हेर्नु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ के गर्न आँट्या भनेर। घाम एकदमै धेरै क्या हुन्छ नि, आँखै खोल्न नसक्ने क्या। सो it's 9 बजेर 34 मिनट गइरहेछ, भर्खरै उठेको है म चाहिँ। अघि नै अलिअलि काम थियो, काइन्ड अफ सानो हुन्छ नि फोटोसुटहरू गरेको थियो अस्ति, त्यसको एडिटिङहरू यताउता। सो त्यो गाइज, अनि एउटा हुन्छ नि, जे होस् अहिले अलिकति पार्किङको लागि पनि ल्याङल्याङ भइरहेछ क्या। अनि साइकल बाहिर राखेको थियो अस्तितिर पोलिगन, अनि किनभने अल्छाल त्यति बाइक चलाउँदैन नि त, अनि मेरो घरमा युजुअली भइरहेको हुन्छ क्या ड्युक चाहिँ, त्यही भएर। अनि मैले चाहिँ एउटा केही सोचेको छु है, नयाँ केही किन्नलाईको लागि, त्यही भएर चाहिँ एनएसलाई बेचिदिउँ कि भनेर सोचिरहेको छु। किनभने it's my first bike पनि हो है, बेच्न नि मन त लागेको छैन, तर त्यो बेचेर अरू केही नयाँ राम्रो आउँछ भने त why should होइन, वे के भन्छ त्यसलाई, not sell it भन्छ नि होइन। सो त्यही हो, एनएस चाहिँ बेचौँ कि भनेर सोचिरहेको छु मैले अहिलेको लागि चाहिँ। जस्ट थर्ड भनौँ है, जस्ट एनएस बेच्ने चाहिँ स्योरिटी भएको छैन, तर बेच्नको लागि चाहिँ I'm ready क्या this time, किनभने त्यति पार्किङ पनि पुगेको छैन। So yeah as you can see over here, यतापट्टि आरएम छ, ड्युक भयो, यो चाहिँ एनएस भयो, त्यतिकै थन्केर बसिरहेको छ। अनि त्यसमाथि अलिकति तबला हुन्छ नि ब्याट्रीतिर यताउता प्रब्लम आउँदो रहेछ क्या, धेरै नचलायो भने पनि यसको बेला बेलामा। अस्ति मैले 1 महिनापछि निकालेको, ब्याट्री लो भइरहेको थियो क्या। So need to be charge हुन्छ नि, त्यस्तै त्यस्तैवाला। पछि मैले चार्ज गरेर अनि फेरि चलाएको, it's okay for now. So त्यही हो, अलिकति नयाँ केही कन्सेप्ट सोचेको छु मैले। अनि पछाडि यो त झन् यस्तो भइसक्यो नि, like look at this guys. So guys है, look at the condition of the cycle क्या, पुरै यस्तोभरि धुलै धुलो, लाइक it's full carbon हो, त्यही पनि देख्न सक्नुहुन्छ कस्तो क्या, लाइक भित्र टल्किँदो रहेछ है, कलरभित्र पनि अर्को साइनिङ आउँदो रहेछ। यो चाहिँ यसको चाहिँ फुल व्हिलदेखि सबै लिएर कार्बन है यो चाहिँ, लाइक इभन यो हुन्छ नि सिटको यो डन्डीहरू सबै कार्बन हो क्या, त्यही भएर एकदमै लाइट छ यो चाहिँ। सो पार्किङै नभएर पनि हो, लाइक देख्न सक्नुहुन्छ है। त्यो त्यही हो गाइज, बाइक निकालौँ, आज चाहिँ ड्युक लिएर जान्छु। कति हुन्छ नि क्रस फायर पनि एकदमै चलाउँदा चलाउँदा वाक्क लागिसक्यो क्या, त्यही भएर मैले 5-7 दिनको लागि चाहिँ साइकल अर्डर गरेको छु होइन प्याङ बाइकबाट, इलेक्ट्रिक साइकल। सो which हामी चाहिँ अल्छा र म चाहिँ अलिअलि प्लान बनाएको छौँ कहाँ कहाँ जाने भनेर। त्यसमा चाहिँ केही गर्नु पर्दैन, तपाईँले जस्ट ह्यान्डल हुन्छ नि अलिकति एउटा बटन हुन्छ, बटन थिचेर सुइँ कुद्ने क्या। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छ, डाउनलोड गर्नुहोस् अनि पैसा कमाउनुहोस् है त, अनि इन्जोय the video है। सो गाइज है, we have small issue भनौँ न, ड्युकको चाहिँ टायर पङ्चर भएको रहेछ, त्यही कारणले गर्दा मैले आरएम लिएर जान आँटेको है। लाइक के भएछ भएछ क्या, as you can see bike चाहिँ मैले दुइटालाई कोल्ड स्टार्ट गर्दैछु है, किनभने एकचोटि बाइक निकालेपछि चाहिँ 3 लाइन 4 लाइन हिट बनाइदिनु पर्छ क्या, भरे बेलुका अब केही गरी पङ्चर बनाउनु पऱ्यो भने नि it will be start गर्नु पर्दैन नि त त्यति। सो यसको चाहिँ पुरै हुन्छ नि पङ्चर भएर बसिरहेको रहेछ क्या, पुरै हावा गर क्या। सो त्यही कारणले गर्दा आज ड्युक लान पाइएन है, आरएमलाई पनि मैले कोल्ड स्टार्ट गर्दैछु।
गाइज है, फाइनली ड्युक चाहिँ मैले राखिदिइसकेँ, किनभने पछाडिको पम्चर रहेछ क्या। अब हावा हाल्न जाउँ भने नि अहिले फेरि होइन टाइम लाग्छ, त्यही कारणले गर्दा आरएम निकालेको छु। आरएमको लागि पनि मैले नयाँ ग्राफिक्सहरू चाहिँ हुन्छ नि धेरै व्यवस्था गरिरहेको छु। अनि यसको लागि चाहिँ एकदम माया लागिरहेको छ क्या। यो चाहिँ अराउन्ड एक हप्ता बढी 10 दिन जति भइसक्यो यहीँ थन्केको है। यसलाई पनि के गर्नुपर्छ, पानी पऱ्यो भने त झन् ध्वस्तै बनाउँछ क्या। त्यही भएर अनि I want to हुन्छ नि सेल my NS, अनि केही नयाँ किन्न खोजिरहेको छु म चाहिँ है। त्यसको लागि चाहिँ तपाईँहरू ट्युनअप भएर बस्नु, जस अलिकति नयाँ केही उ गर्नु पऱ्यो नि होइन। सो गाइज है, आज चाहिँ हुन्छ नि आरएम भन्दा पनि I wanted to ride Duke, किनभने ड्युकमा चप्पल लाएर चलाउन क्या सफ्ट हुन्छ क्या। सो आरएम चलाउँदा चाहिँ जुत्ता नेसेसरीली लाउनै पर्छ है। यसमा चप्पल लाएर चलायो भने चाहिँ यत्रो यत्रो घाउ बनाइदिन्छ क्या। गियर पनि अलिकति हार्ड छ नि त, प्लस त्यो के भन्छ त्यसलाई, ड्युकमा चाहिँ त्यो डल्लो रबरको आउँछ क्या, अनि तपाईँको आरएममा चाहिँ आउँदैन, यो फलामको एल्युमिनियमको हुन्छ नि त। त्यही कारणले अनि गियर सिफ्ट गर्दा गर्दा प्लस अलिकति एग्रेसिभ चलाइन्छ नि त आरएमलाई चाहिँ, अलिकति गाह्रै पर्छ क्या। त्यही भएर चाहिँ यसमा जुत्ता is very very necessary. के हो आज त पुरै खाली छ त यार। सो भाइटिकाको सेकेन्ड डे हो यो चाहिँ है, हिजो फर्स्ट डे थियो, भाइटिकाको पर्सि भनौँ न यो चाहिँ। अझै पनि मान्छे रेस्टमै रहेछ यार, तर जे होस् पहिलाको जस्तो भाइटिकाहरू भएन क्या योपालि चाहिँ हुन्छ नि। लाइक मेरो सानो छ्यामा पनि आउनु भएको थियो, मैले भ्लग पनि बनाएको थिएँ, तर बिचमा चाहिँ अब वर्षमा एकचोटि आउने होइन लाइक तिहार, अनि त्यही भएर हामीले तास खेल्न बसेको क्या बहिनीहरू सबै मिलेर। अनि एउटा इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि चाहिँ मम्मीको भोट मैले हाल्दा थिएँ है, अराउन्ड 300-300 रुपियाँ खेलेको थिएँ एक भोटको, फरास खेलेको सो फरास है। अनि मम्मीलाई मैले 3 भोट हालिदिएँ 900 रुपिज है, अनि 4 भोट हालिदिएको लाइक सी विन क्या। अनि हामी 5जना खेलेको थियो, 1500 रुपियाँ एकचोटिमा जित्नुभयो है। त्यहाँबाट we went to हुन्छ नि 500 रुपियाँ खेल्न थाल्यो क्या हामी चाहिँ है सबैजना, किनभने वर्षमा एकचोटि आउने चाड अभियसली खेल्छ जो पनि है। अनि खेल्यो 5जना खेल्दाखेरि त अनि एक हात खायो भने 2500 रुपियाँ खान्छ क्या, 2500। मम्मीले नन स्टप 3चोटि जित्नुभयो क्या, लाइक 7500 प्लस 15 9000 जित्नुभयो क्या मम्मीले होइन। मम्मी त जुरुक्क उठेर हिँडिरहेको क्या अब हुन्छ नि, लाइक लक चाहिँ एकदमै रहेछ क्या मम्मीको। सी स्माइल सो हुन्छ नि, एकचोटि चाहिँ मैले खाइसकेको थिएँ, त्यही पनि मम्मीलाई खान दिउँ भनेर, केही छैन होइन। आजको वेदर देखेर चाहिँ नाइन्टिजको गीत आयो क्या, त्यो हुन्छ नि सुहाना मौसमवाला क्या। ए, मलाई गीत चाहिँ गाउन आउँदैन, कमेन्टमा बिल्ला नहान्नु भयो होइन। जे होस् त्यस्तैवाला भाइब्स आइदिरहेको क्या बिहान बिहानै। 2 दिन चाहिँ आरामले यस्तो रेस्ट गरेँ कि मैले, लाइक it was हुन्छ नि बडीलाई पनि कहिलेकाहीँ रेस्ट दिनुपर्ने रहेछ क्या। अब काम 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 भनेर हुन्छ नि जति बेला पनि, कहिलेकाहीँ चाहिँ काम नभएर टेन्सन, कहिले काम बढी भएर टेन्सन क्या, अब त्यही त हो नि होइन। जे होस् it was a good हुन्छ नि रेस्ट डे भनौँ न 2 दिन चाहिँ। अनि ऊ त्यहाँ हिमाल देख्न सक्नुहुन्छ होला सायद तपाईँहरूले, किनभने गोप्रोको वाइड एङ्गल आइरहेको छ है, हिमाल पनि देखिरहेको छ। अब जाडो महिना आयो यस्तो हुन्छ नि। ओए कस्तो राम्रो साइकल गइदिएर, बोल्दा बोल्दै साइकलतिर ध्यान गइदिएर क्या। So it's a time for हुन्छ नि लङ टुरहरूको टाइम यही हो क्या। टक्क मोटो मोटो ज्याकेट होइन, मोटो मोटो जुत्ता, अनि अब राइडिङ गियर्सहरू पनि लाउने बेला यही हो क्या। अस्ति नै चाहिँ गर्मी थियो, यो पालि चाहिँ अब it's gonna be धमाका guys, so be ready for it. भरे दुईवटा साइकल लिन जानु छ, सायद चाँडा नै आउनु सक्छ है, दुईवटा भनेको छु मैले, दुईजना अरू पनि राइड जाने भन्नुभएको छ, लाइक भावना दिदी र भावना दिदीको भाइ पनि जान्छ अरे होइन। त्यही भएर चाहिँ अनि चाँडा हुनसक्छ, तर इलेक्ट्रिक साइकल चाहिँ त्यति छैन क्या, किनभने अहिले हुन्छ नि न्युली ल्याएको छ क्या त्यहाँ प्याङमा चाहिँ। अस्ति मैले तपाईँहरूलाई गिभ अवेको भिडियोमा पनि देखाएको थिएँ, कतिले नोटिस गर्नुभयो त्यो साइकल चाहिँ, motor is very very powerful क्या। ल भावना दिदी त्यो साइकल किन आँटेको क्या, खै देखाउनु त। सो गाइज है, we are finally here for साइकलको लागि आएको हामी चाहिँ। दिदीलाई नै आज इलेक्ट्रिक एउटा, भाइलाई चाहिँ इलेक्ट्रिक छैन है, किनभने तिनवटा मात्रै पोसिबल छ नि त इलेक्ट्रिक। त किन्ने भने नि यो साइकल? यसको लागि एउटा गिफ्ट भनौँ न, प्याङ कस्टम हो यो चाहिँ है, यताबाट देख्न सक्नुहुन्छ। सो त्यही हो ऊ भाइको। हाम्रो लागि साइकल रेडी हुँदैछ है। एउटा साइकल चाहिँ यतातिर थियो, अराउन्ड खै त्यो साइकल, साइकलै भित्र लगिसकेको छ यार, यता हो ए यो साइकल है। I'm gonna ride this one.
No, that's mine.
You gonna ride? ठिक छ। सो अरू साइकलहरू यस्तै तिनवटा हुन्छ, यसमा चाहिँ तपाईँको फुल्ली मोडिफाइड छ क्या, यो स्टिम भयो, ह्यान्डल भयो, सस्पेन्सन देख्न सक्नुहुन्छ है, यो सस्पेन्सन छ।
रमाइलो हुने भयो है एकचोटि।
रमाइलो त भइहाल्छ नि, उकालोमा पेल्नु पनि पर्छ, ब्याट्रीले मात्र तान्दैन नि त।
ए हो।
सो गाइज है, हामीले चाहिँ साइकल फाइनली ब्याट्री पनि हाल्यो, प्याङ कस्टम यो चाहिँ है। यसमा खासियत के छ अल्छा देखाइदियो, उठेर गर न, उठेर हेर्नु है। ओए So here you can get accelerator है। यो
बरु 390 चलाउन त डर लागेन अरे।
मेरो हात यस्तो भयो क्या, भर्खर ठोकेर यस्तो पावर छ नि होइन। सो यसमा चाहिँ यस्तो एक्सिलेटर हुन्छ, नघुमा छोड्दै छोड्दै ब्याट्री सिद्धिन्छ फेरि, ब्याट्री त छ होइन। Like as you can see here, यहाँ चाहिँ डिजिटल कन्सोल हुन्छ। यो चाहिँ हामी कति किलोमिटर कुद्यो, यो कति किलोमिटर कुदिरहेछ, अनि यो पास भनेको चाहिँ तपाईँको पेडल हान्दा कतिको पावर फाल्ने भनेर कन्ट्रोल पनि गर्न मिल्छ। इभन यसले जस्तै फर इक्जाम्पल सरी यता पेडल गऱ्यो भने पनि यसले कुद्छ क्या। एकचोटि उठेर गर त, उठेर त्यो एक्सिलेटर थिच्न।
के प्याडल? म बरु
भयो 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 भयो। So we are getting out from here है गाइस। यहाँ चाहिँ प्याङको टक्क साइकलहरू टन्ने आएको छ, you can check it out. त चलाउने हो?
म त यो हो।
म चलाउने भने झन्।
नो।
सो त्यो गाइज है, we are getting out from here, त्यो है त। सो गाइज है, अहिले चाहिँ हामी निस्किन आँटेको अनि she got a new helmet. मैले चाहिँ किनिन आँटेको, दाइले चाहिँ गिफ्ट दिनु भएन। It might be cost around 900, 9,000 to 10,000, केही छैन। सो उसले चाहिँ यो चलाउने र मलाई एकदमै चलाउनु मन थियो क्या। यो चाहिँ पावर देखाइदियो नि यसको। Yeah, is it a good bike? Can I show you on camera? So जर्मनीबाट आउनु भएको रहेछ होइन। So hi to my subscribers,
Say hi.
can you say hi? Yeah, I do have a YouTube channel also.
No, he didn't.
So यो चाहिँ मेरो राइड है, अल्छाले भोलि चलाउँछ यो चाहिँ। यसमा चाहिँ स्टिम पनि मोडिफाइड छ, नचलाउने। सो केटा हो जाउँ है, घर गएर तपाईँहरूलाई भेट्छु त एकैचोटि म। सो गाइज है, राइट now अहिले चाहिँ ठ्याक्क 10 बजेर 43 मिनट भनेपछि 11 बजिरहेछ है। अनि लाइक देख्न सक्नुहुन्छ हालत, लड्डु खाँदै, अब भाइटिकाको हुन्छ नि लड्डुहरू थियो खाँदै, अनि plus this is a beautiful हुन्छ नि भाइटिकावाला, के भन्छ यसलाई, के भन्छ त्यसलाई मैले नामै बिर्सेँ क्या। बुबा यो भाइटिकामा दिने उसलाई के भन्छ अरे? हँ, मसला, मसला, भाइटिकामा मसला दिन्छ नि, this is मसला है। It's beautiful भनौँ न है, एज you can C एकदमै राम्रो सजावट गरेर रहेछ। सो छ्यामाले पनि मलाई बाहिरबाट के के ल्याइदिनु भएको थियो, मिठाई सिठाई होइन। यो चाहिँ भावना दिदीले दिनुभएको हिजो भर्खर, किनभने अस्तिको दिन चाहिँ म I was pretty busy नि त, त्यही कारणले जान पाएन भावना दिदीकोमा। So it was a good हुन्छ। योपालिको तिहार त्यस्तो राम्रो चाहिँ गएन एज I expected है, अरू बेला जस्तो। पहिलातिर त अब हुन्छ नि, त्यति बेला त युट्युब सिट्युब केही पनि थिएन। अराउन्ड मैले नि एक वर्ष नै भयो भनौँ न युट्युब खोलेको चाहिँ। सो या कतिजनाले चाहिँ गिभ अवेको पार्टिसिपेसन कसरी गर्ने भनेर अझै बुझ्नु भएको रहेछ, म त्यही बारेमा चाहिँ रिसर्च गर्दै थिएँ क्या। सो पार्टिसिपेसनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले एउटा फोटो हालेको छु है साइकलसँग, प्याङ कस्टमको साइकल। त्यसमा गएर चाहिँ तपाईँले मिनिमम पनि एउटा कमेन्टमा 5जनालाई मेन्सन गर्नुपर्ने भनेको थिएँ होइन। तपाईँहरूले चाहिँ के बुझ्नुभएछ भने त्यो कमेन्टमा गएर 5जनालाई मेन्सन गर्ने मात्रै बुझ्नु भएछ क्या होइन। So as much as you mention तपाईँको चान्स चाहिँ त्यति नै हुन्छ नि, बढी हुन्छ क्या जित्ने चाहिँ। फर इक्जाम्पल मेरो आइडीबाट मैले जस्तै 5जनालाई मेन्सन गरेँ एउटा कमेन्टमा है, फेरि मिनिमम 5जना। सो अर्को कमेन्ट, अर्को कमेन्ट, त्यसरी कमेन्ट you can हुन्छ नि अनलिमिटेड कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। सो that you can योपालि चाहिँ कम्प्युटराइज चुज हुन्छ होइन। सो जसले धेरै कमेन्ट गरेको छ प्लस मेन्सन्सहरू गरेको छ उहाँले चाहिँ जित्न सक्नुहुन्छ। सो मैले त्यही तपाईँहरूलाई पनि क्लियरिफाई गरिदिनु खोजेको थिएँ। So we have already reached 440K YouTube family है। It's means a lot to me. अलिकति थाकेर हुन्छ नि यस्तो भयो होला, किनभने दिउँसो मेरो चाहिँ ब्याट्री लो भइदिरहेको क्या, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अनि प्याडल हान्नु पऱ्यो। अनि अल्छाकोवाला चाहिँ it's a very pretty हुन्छ नि, एकदम राम्रोवाला साइकल उसले चलाएकोवाला चाहिँ यसले यसो गर्ने बित्तिकै सरर जान्थ्यो क्या। सो त्यही हो guys, hope you guys like the video. If you like the video like and subscribe गरिदिनु होला। प्लस यो भिडियो चाहिँ अलिकति सर्ट एन्ड स्विट भयो, त्यही त हो नि, मैले सोचेवाला चाहिँ भएन, किनभने आज चाहिँ अर्कै प्लान थियो भनौँ है, प्लान वाइज गएन। भोलि बल्ल डेली भ्लग्स आउँछ। अनि सपोर्ट गरिदिनु होला गाइज, अलिकति लाइक गरिदिनु होला, त्यही हो। कमेन्ट समेन्ट गऱ्यो भने पनि अलिकति मोटिभेट भइन्छ नि त। सो धेरै नै बाइक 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 मैले यसो आफ्नो च्यानल पनि खोलेर हेरेको होइन, लाइक it was हुन्छ नि बाइक बाइक मात्रै धेरै भइरहेको थियो क्या, त्यही भएर I'm gonna ride हुन्छ नि, हुन्छ के भन्छ त्यसलाई, I'm gonna explore new places है, त्यही त हो नि, मजा आउँछ जे होस्। पोलिगनको नि एउटा पछाडिको प्रब्लम आइरहेको छ, त्यो के प्रब्लम भनेर म नेक्स्ट भिडियोमा भन्छु। त्यस्तो ठुलो प्रब्लम त होइन, मैले जम्प हान्दाखेरि लगभग अलिकति सानो इस्यु आएछ, त्यही हो। आजको लागि चाहिँ यति नै। Hope you guys like the video. If you like the video like share and subscribe गरिदिनु होला। Bye, take care and love you all है त।
अनि बुझिहाल्नु भयो नि त गिभ अवेको लागि के गर्ने भनेर चाहिँ। मिनिमम पनि एउटा कमेन्टमा चाहिँ 5जनालाई मेन्सन, तर you can comment unlimited क्या। जति धेरै कमेन्ट गर्नुभयो, जति धेरैलाई मेन्सन गर्नुभयो, you can win है। सो त्यही हो गाइस, गिभ अवेको मेन्सन अब विदिन 7 डेज हुन्छ। सो स्टे ट्युन्ड है त।